प्राणापानिभ्यारेभ्य इदं नमः। ॐ आपो ज्योतिरसोमृतं ब्रह्म भूर्भुवः सरों
स्वाहा।
कामानां समर्थयत्रे सर्वान्नः कामान् समर्थय
स्वाहा।
Being an actor, being an artist, actor नै बनेर चाहिँ रिप्रेजेन्ट गर्न पाउनु भनेको रेयर अकेजन्स हुन्छ होला।
यो चाहिँ के छ भने हामीले गरेको काम पूर्ण होस् भन्ने मन्त्र हो यो। अनि यसमा कसैको ध्यान गयो जस्तो लागेन, तपाईँको काम कसरी पूर्ण हुन्छ? त्यस कारणले सबैले हातमा लिउँ, ईश्वरको प्रार्थना गरौँ, अनि मैले स्वाहा भनेपछि स्वाहा गरौँ, अरू कतैतिर ध्यान नदिउँ।
आमा बुवाको अगाडि सोझो बन्ने एक्टिङ गर्छौँ, फर्मल प्रोग्राममा ज्ञानी भएको एक्टिङ गर्छौँ, साथीहरूको अगाडि पुरा कुल भएको स्वभाव गर्नेवाला एक्टिङ गर्छौँ होइन। हामी सबैजना काहीँ न काहीँ एक्टिङ गरि नै रहन्छौँ।
ॐ अयन्त इद्म आत्मा जातवेदस्ते नेधस्व वर्धस्व चेद्यवर्धय चास्मान् प्रजया पशुभिर्ब्रह्मवर्चसे नान्ना तेन समिधया
स्वाहा।
इदं
अरू मुभीहरूको पनि अफर आएको थियो, अरू मुभीहरू पनि कुरा भइरहेको थियो, भर्बली अग्रिमेन्ट भएको थियो, त्यो अफिसियली चाहिँ भएको थिएन। अनि मलाई चाहिँ अब जुन मुभी सुरुमा जान्छ त्यही मुभी गर्छु भन्ने थियो, एक्टर जाने भयो।
सूर्या नामते लोका अन्धेर तमसावृता तास्ते प्रीत्या प्रगच्छन्ति एते चात्मानो जना स्वाहा।
त्यसलाई त जोडी जोड जोड गरिरहनु पर्यो, त्यसलाई फास्ट जोड।
यो खाली पानी होइन
हो सर। जाऊ जाऊ।
ल सबैजना पछाडि जाउँ त, ल अब ल ल यहाँ गऱ्यो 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 गऱ्यो।
ओम भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्।
भुवः स्वाहा तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि नः प्रचोदयात्। ॐ भूर्भुवः स्वाहा तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि
ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्।
नः प्रचोदयात्। ॐ भूर्भुवः स्वाहा तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि
ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्।
नः प्रचोदयात्। एकचोटि हात जोड्नु सबैजना त्यहाँ अगाडि यजमानहरूले चाहिँ फल भएन तपाईँलाई छ त त्यहाँ उता पछाडि छ एउटा हो, एउटा लिनुहोस् ल, सबैजनाले भन्नुहोस् यहाँ। ओम अग्ने व्रतपते व्रतम चरिष्यामि तच्छकेयं तन्मे राध्यताम इदम अहम अमृतात् सत्यम उपैमि।
ओम अग्ने व्रतपते व्रतम चरिष्यामि तच्छकेयं तन्मे बाध्यताम् इदम अहम अमृत सत्यम उपैमि।
ओम शान्तिः ओम शान्तिः ओम शान्तिः।
ओम शान्तिः। ओम शान्तिः। ओम शान्तिः।
तपाईँहरूले व्रत गर्नुभएको छ। हामी अब एकदमै पुण्य काममा, एकदमै शुभ कामको सुरुवात गर्न गइरहेको छौँ र हामीले ईश्वरको आराधना गऱ्यौँ र तपाईँले जुन हातमा राख्नुभएको छ हामीलाई राष्ट्र गरिदिनु। कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्रा स्थिरैरङ्गैस्तुष्टुवागुंसिस्तन्नो वीर्यसेमहि देवहितं यदायु
स्वाहा।
सामग्री।
हामी कुरिरहेको थियौँ सरले कति बेला भन्नुहुन्छ भनेर।
ॐ तचक्षुर्देवहितं पुरस्तामुत्तर ॐ तचक्षुर्देवहितं पुरस्तामुत्तर मुच्चरत् पश्येम शरदा शतं जीवेम शरदा शतं शृणुयाम शरदा शतं प्रब्रवाम शरदा शतं अधिनास्याम शरदा शतं भूयश्च शरदा शतात्
स्वाहा।
ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव वन्दनां मृत्योर्मोक्षीयमामृतात्
स्वाहा।
विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णु सर्वहर हर सर्वलोकैकनाथं। सबै डोर्नु सबैजना। अब हाम्रो लगभग भयो। एकचोटि तपाईँहरू मेन हुन्छ आचमन गर्नुहोस्। प्रदीप भाइ, सुरक्षाले मन्त्र पढिदिनु है ल। अब डबल रङ थियो नि,
दानवत्तो बलि राजा इन्द्रो राजा इन्द्रो बनि चलमा चल
दानव बलि राजा ज्ञानेन्द्र महाबल तेनोत्तम प्रतिबन्धामी रक्षमात चलो चल।
ज्ञानेन्द्र महाबल चलमा।
यो दुईटा बाँधिदिनु पर्ने हो नि। ल ठिकै छ, त्यो बाँध, फेरि बाँध्नु।
ल भन्नुहोस् अब यहाँ भन्नुहोस् भन्नुहोस्।
अरूले दिएनन् क्या अरे।
कति र यो यति बेला प्रदीप खड्का पनि प्रकाश सुवेदीको हातबाट चाहिँ टिका ग्रहण गर्दै हुनुहुन्छ। नरुनु होला कृपया। दक्षिणा कति दिनुहुन्छ? अब यहाँ क्यामेराले खिचिरहेको छ।
प्रदीपले मन्त्र पढेको कस्तो राम्रो थियो, फेरि पढिदिनु देखि
होइन, 10-20 रुपियाँले टार्न खोज्नु भएको रहेछ उहाँले, होइन 1000 रुपियाँ दिनुहोस्।
मन्त्र सुन्नुहोस् है। यदा यो
यता यो आएको अब सँगै हिँड्नु पऱ्यो।
होपफुली अब हुन्छ नि, आज भर्खर मुहुर्त भयो, यस्तो शुभ ठाउँ शुभ दिनमा, सो एकदम रमाइलो लागिरहेको छ।
ओके, प्रदीपजीलाई देख्दा चाहिँ कस्तो लाग्यो हुन्छ नि? फर्स्ट टाइम त वर्कसपमै भेटिसक्नु भयो होला यहाँहरूले होइन?
हजुर, अफकोर्स
जस्तै उहाँ त अलरेडी सुपरस्टार, एकदम जमिसक्नु भएको इन्डस्ट्रीमा होइन, कस्तो लाग्यो उहाँलाई देख्दा?
एकदम खुसी लाग्यो। मैले त उहाँलाई त अब प्रेम गीतदेखि नै हुन्छ नि, I been a huge fan of him होइन। अनि एकदमै खुसी लाग्यो भेट्दा। उहाँलाई त्यही वर्कसपमा भेटेको थिएँ, अनि सुरुमै उहाँ एकदम फ्रेन्डली काइन्ड हुनुहुन्थ्यो। सो I'm very happy उहाँसँग काम गर्न पाउँदा।
त्यो त हरेक एक्ट्रेसले भन्नुहुन्छ, तर अलिक अलग भन्नु न, जस्तै हुन्छ नि एउटा फिलिङ हुन्छ नि, फिल्मी तरिकामा भन्नु न, उहाँलाई देख्दा चाहिँ कस्तो लाग्यो थियो?
हजुर, फिल्मी होइन, अब लास्ट टाइम भेट्दा एकदम सर्ट मिट थियो होइन। अब बिस्तारै अब नेक्स्ट इन्टरभ्यूमा अलि फिल्मी तरिकाले भनौँ न नि।
ओके
एक्साइटेड छु, किनभने being an actor, being an artist, actor नै बनेर चाहिँ रिप्रेजेन्ट गर्न पाउनु भनेको रेयर अकेजन्स हुन्छ होला होइन। सो फिल्मको एक्टर त थिएँ, अब फिल्मभित्रै पनि एउटा आर्टिस्टको रूपमा छु। प्लस मैले एक्टरलाई आर्टिस्टलाई जसरी बुझिरहेको थिएँ त्यो एउटा कहीँ न कहीँ टच पनि आउँछ फिल्ममा। त्यो भएर I'm quite excited for this.
Okay okay, जस्तै दिलीप रायमाझीको छोरी छ है भनेर चाहिँ यहाँलाई कतिको थाहा थियो, उहाँलाई कतिको हेर्नु भएको थियो यहाँले? जस्तै अब चाहिँ हिरोइन हुने बेला भएछ उहाँको भनेर चाहिँ कतिको हेर्नु भएको थियो यहाँले?
हिरोइन हुने बेला भएछ भनेर त मैले त हेरे होइन, होइन। डिरेक्टर, प्रड्युसर, मेकर्सहरूले चाहिँ
तर पनि स्टार किडको चाहिँ अलरेडी हुन्छ नि कुराकानी भइरहेको छ नि त फिल्ममा आउनुभन्दा अगाडि।
हो होइन, कुरा डेफिनेटली कुरा भएको थियो। अनि त्यसपछि हामीले चाहिँ उहाँलाई अप्रोच गर्ने सोचिरहेछौँ, उहाँ इन्ट्रेस्टेड पनि हुनुहुन्छ अरे भन्ने सुनिरहेछौँ भने पछाडि अनि मलाई फोटोहरू पठाउनु चाहिँ मैले हेरेको थिएँ। अनि त्यसपछि या उहाँ प्रिपेयर पनि गरिराख्नु भएको छ भन्ने पनि थाहा पाएको थिएँ। अनि not just appearance wise prepare पनि गरिरहनु भएको छ भने चाहिँ she really intend to come to Nepali film industry भनिसकेपछि I respected that intention mostly. अनि त्यसपछि दाइको कुरा गर्ने हो भने पनि he has given a lot to the film industry होइन मेरो। अनि त्यो भएको हिसाबले पनि इनपुट छ उहाँको फ्यामिलीबाटै। अनि त्यसपछि उहाँ आउँदाखेरि झन् बेटर नै हुन्छ जस्तो लाग्यो।
के इन्डस्ट्री खानुहुन्छ त दिव्या रायमाझीले, के लाग्छ यहाँलाई?
काँचै पुरै
दिव्याजी, तपाईँलाई यो अप्रोच आउँदै गर्दाखेरि ठ्याक्कै प्रदीपजी हुनुहुन्छ भन्दाखेरि कस्तो फिल भइरहेको थियो?
पकाउनु नि भ्याइँदैन, त्यसरी खाइदिन्छ।
एकदम खुसी फिल भएको थियो होइन। अब मैले भने नि उहाँलाई पहिलादेखि मैले फलो गर्थेँ, राम्रो आर्टिस्ट हुनुहुन्छ, एकदम राम्रो एक्टिङ गर्नुहुन्छ र झन् उहाँ हुनुहुन्छ भने यो मुभीमा हुनुहुन्छ भनेपछि त लाइक सुनमा सुगन्धै जस्तो हुन्छ नि, एकदम राम्रो फिल भयो।
सुरुमै तपाईँलाई फिल्मकै कुरामा सिधै प्रदीप खड्का भन्ने थियो कि अरू अरू कुनै कुनै फिल्म पनि आइरहेको थियो, के थियो?
अरू मुभीहरूको पनि अफर आएको थियो, अरू मुभीहरू पनि कुरा भइरहेको थियो, भर्बली अग्रिमेन्ट भएको थियो, त्यो अफिसियली चाहिँ भएको थिएन। अनि मलाई चाहिँ अब जुन मुभी सुरुमा जान्छ त्यही मुभी गर्छु भन्ने थियो, एक्टर जाने भयो।
तपाईँ कस्तो भूमिकामा देखिँदै हुनुहुन्छ? किनकि बाहिरबाट बसेर आउनु भएको, कतिपय चाहिँ बाहिर बसेका नायिकाहरूलाई बाहिर बसेकै खालको स्टोरीहरू राखिन्छ होइन, के छ खासमा?
हजुर, ए हजुर, त्यस्तो बाहिर बसेकै जस्तो त छैन। अब सर्टकटमा भन्दाखेरि यसो मेरो क्यारेक्टर चाहिँ अलिक ह्युमेनिटेरियन होइन, त्यस्तो टाइपको छ, अलिकति हुन्छ नि पोखरामा जन्मेको हुर्केको टाइपको, राम्रो छ।
हजुर, अब त्यो
के हजुर, के कस्तो तयारी गर्नुभयो त्यो फिल्मको लागि?
फिल्मको लागि अब मैले अब पहिलादेखि नै थिएटर त पढेकै हो ब्याचलर्समा होइन, तर अभियसली अलिकति ब्रस अप त गर्नुपर्छ मुभी सुरु हुनुभन्दा अगाडि। मैले चाहिँ आउने बित्तिकै आएको एक दुई दिनमै वर्कसपहरू स्टार्ट गरेँ होइन। हाम्रो विकास सरसँग उहाँले एकदम राम्रो कोच गर्नुभयो। अब अझै एक दुई दिनपछि हामी whole team as a team वर्कसपहरू start गर्छौँ।
तपाईँसँग जस्तै यो कुराकानी भइरहँदा फ्यामिलीमा पक्कै कुराकानी सुरुमै भयो होला।
हजुर
दिलीप रायमाझीज्यूसँगको कुराकानीमा उहाँले के भन्नुहुन्थ्यो प्रदीप खड्काको विषयमा?
हजुर
ओ ल छोरी पहिलो फिल्म त राम्रो पो हुने भयो त भन्ने खालको केही थियो?
हजुर हजुर हजुर, उहाँ पनि एकदम खुसी हुनुभयो होइन, प्रदीपजी एक्टर मुभीमा अपोजिट टु मी हुनुहुन्छ भनेर उहाँ पनि एकदम खुसी हुनुहुन्छ। हजुर,
के भन्नुहुन्छ उहाँले खास प्रदीप खड्का चाहिँ कस्तो हिरो या त कस्तो मान्छे हो भनेर चाहिँ के भन्नुहुन्छ?
होइन, अब उहाँले चाहिँ अब हुन्छ नि उहाँको आजकल लेटेस्ट इन्टरभ्यूहरू कति राम्रो बोल्नुहुन्छ होइन, is so like not just acting wise is so like हुन्छ नि स्मार्ट। अनि दाइलाई चाहिँ या त्यो इन्टरभ्यूहरू हेरेर सिक लाइक हुन्छ नि त्यस्तो भन्नुहुन्छ। Is very या
त्यही भएर हो आज म्याचिङ यो कलर पनि अलिकति
ए
है
हुन्छ नि,
अँ म्याच भएछ।
थट म्याच भएपछि सबै म्याच हुने,
आज अलिकति म्याच भइरहेछ।
हजुर, अँ त्यही त
थटै म्याच भएपछि त सबै म्याच भइहाल्छ।
डेफिनेटली।
मलाई होइन, म त मैले सिक्ने के के सिकिहालेँ, बाँकी उसँग सिक्छु भनेर बसिरहेको थिएँ आएपछि।
हजुर हजुर, के के सिकाउन रेडी हो त दिव्याजी प्रदीपजीलाई?
ब्याले के के भन्दैन थियो त्यो यता पाउन्न नि त।
हजुर,
सिकाइदिउँला।
प्रदीपजी, अब जस्तो यो फिल्म गरिरहँदाखेरि योभन्दा अगाडिका तपाईँका फिल्महरूमा चाहिँ कतिपय होला कतिपय नहोला, नायिकाहरूभन्दा अलि नायक अलि हाबी हुन्छन्, प्रदीप खड्का हाबी हुन्छन् भन्ने छ होइन? यहाँ चाहिँ तपाईँ कतिको छायामा पर्छ भन्ने लागिरहेछ।
यस्तो छायामा पर्न पाउँदा म खुसी नै हुन्छु, किनभनेदेखि उहाँको पनि एउटा मेमोरेबल मोमेन्ट हो होइन। उहाँले चाहिँ यो फिल्म चाहिँ मेरो चाहिँ लाइफको लागि एकदम माइलस्टोन थियो भन्न पाउनु हुँदाखेरि काहीँ न काहीँ म पनि जोडिनै रहेको हुन्छ होला फाउन्डेसन स्टोनको हिसाबले। त्यही भएर उहाँले मलाई सरपास गर्नुभयो भनेदेखि म खुसी नै हुन्छु उहाँलाई सपोर्ट गर्न पाउँदा।
अब जस्तो अब एक्टर भन्ने बित्तिकै तपाईँको ठ्याक्कै कस्तो हो क्यारेक्टर? किनकि पुजार सार्की, प्रकाश लगायतका फिल्म आइरहन् तपाईँका होइन, तपाईँलाई चक्लेटीमा पनि मन पराएका, यता पनि मन पराइरहेका छन्। यसमा चाहिँ चक्लेटी भन्ने कि अथवा अहिलेको पुजार सार्की अथवा प्रकाश जस्तो भन्ने?
क्यारेक्टर बेस या भनौँ अलिकति प्रेजेन्टेसन बेस, कन्टेन्ट बेस फिल्ममा कुन हो भन्ने भन्दा पनि मैले as a person, as a Pradeep Khadka यो फिल्ममा देखेको भनेको चाहिँ हुन्छ नि धेरै कम फिल्महरू बन्छ जसले चाहिँ ओभरअल सबैलाई रिप्रेजेन्ट गर्न सक्छ होला जस्तो लाग्छ होइन। जस्तै प्यारासाइट बनेको थियो नि होइन, प्यारासाइटमा चाहिँ के थियो, हामी सबैजना कोही न कोहीमा डिपेन्डेन्ट छौँ भन्ने एउटा थिमेटिक ऊ थियो। एक्टरमा मैले देखेको भनेको चाहिँ अन स्क्रिन एक्टिङ गर्ने एक्टर त एक्टर भयो नै, हामी सबैजनाभित्र पनि एउटा आर्टिस्ट लुकाएको छ, एउटा एक्टरै लुकाएको छ जस्तो लाग्छ क्या। जस्तै आमा बुवाको अगाडि सोझो बन्ने एक्टिङ गर्छौँ, फर्मल प्रोग्राममा ज्ञानी भएको एक्टिङ गर्छौँ, साथीहरूको अगाडि पुरा कुल भएको स्वभाव गर्नेवाला एक्टिङ गर्छौँ होइन। हामी सबैजना काहीँ न काहीँ एक्टिङ गरि नै रहन्छौँ। अनि एक्लै कोठामा हुँदाखेरि पनि कोही कोही जेन्युन एक्ट गरेर हुन्छ होला, कोही कोही अझै आफ्नो हेलुसिनेसनमा बाँचिरहेको पनि हुन्छ होला। सो काहीँ न काहीँ हामी प्रिटेन्ड त गरि नै रहन्छौँ नि त होइन। सेक्सपियरले भने जस्तो वर्ल्ड is a theatre, अनि हामीहरू चाहिँ सबै त्यो प्लेको क्यारेक्टर हो भने जस्तो।
बच्चैदेखि हुन्छ नि मलाई एकदम एक्टिङमा सोख थियो होइन, अनि लाइक हुन्छ नि काइँयो बोकेर अवार्ड जिता जस्तो गरेर त्यस्तो गरिरहन्थेँ होइन।
ओहो
अब hopefully in a few years true होस् होइन, टच वुड, त्यही हो।
जस्तो एक्टरमा चाहिँ ACTOR हुन्छ क्या युजली होइन, हामीले पढेको चाहिँ, तर यहाँ चाहिँ के छ क्या, ए के छ नि, यसको अर्थ के हो?
हो हो हो, यसको लागि फेरि डिरेक्टरलाई राइटरलाई नै सोध्नुपर्छ कि क्या होइन।
उहाँ हुनुहुन्छ।
मैले
यो खड्काको के त होइन नि,
है खड्काको बनाइदिनुपर्छ कि क्या अरे? खड्काको त होइन, तर फिल्मको क्यारेक्टरको नाम चाहिँ केबाट स्टार्ट हुन्छ त्यो चाहिँ अब भन्न मिल्छ होला सायद, त्यो अब ढिलो चाँडो थाहा भइहाल्छ। फिल्मको क्यारेक्टरको नाम चाहिँ केबाट स्टार्ट हुन्छ
आखिर केबाट के नाम आउँछ त भन्दै यो समयका लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु।
है। हस् ल,
Thank you,
हजुर, thank you
thank you.
best wishes.
so much.